नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर, पुरै नेपालमा भयो ठुलो हंगामा। ठमेलमा अवाञ्छित गतिविधिमा संलग्न 7 विदेशी नागरिक पक्राउ। नेतृत्वको रस्साकसीबीच राजु पाण्डेको प्रश्न, परिवर्तन आखिर कसका लागि? रासोपाको बन्द सत्र स्थगित, कारण यस्तो छ। विष्णु पौडेलको पक्राउपछि एमाले जनायो यस्तो प्रतिक्रिया। पहिरोले पुरिएको जीपसहित यात्रुको सकुशल उद्धार। विष्णु पौडेल पक्राउ परेको 24 घण्टा नहुँदै केपी शर्मा ओली पनि पक्राउबारे आयो ठुलो खबर। सहकारीको ऋण असुली तीव्र, दुई समस्याग्रस्त सहकारीका 82 जना बचतकर्ताको रकम फिर्ता। विद्यालय 4 दिन बिदा हुने कारण यस्तो छ। निर्मला पन्तको हत्या र पक्राउबारे भर्खरै आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा र भिरबाट लडेर एकजनाको निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको बहस चर्किरहेका बेला पार्टीका नेता राजु पाण्डेले परिवर्तनको वास्तविक उद्देश्यबारे गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै पाण्डेले राजनीतिक परिवर्तनपछि पनि सस्ता पद र विशेष अधिकारप्रतिको आकर्षण नघटेको भन्दै वर्तमान राजनीतिक संस्कारमाथि प्रश्न गरेका हुन्। उनले प्रत्येक निर्वाचित सांसद, समानुपातिक सांसद, मन्त्री, संसदीय समितिको सभापति, पार्टी पदाधिकारी हुँदै केन्द्रीय सदस्यसम्म पुग्ने होडलाई सङ्केत गर्दै परिवर्तनको लक्ष्यबारे आत्मसमीक्षा आवश्यक रहेको बताएका छन्। प्रत्यक्ष निर्वाचित सांसद नभए समानुपातिक सांसद, त्यसपछि मन्त्री, मन्त्री नभए संसदीय समितिको सभापति, त्यसपछि पार्टी पदाधिकारी अनि सकेसम्म केन्द्रीय सदस्य भन्दै उनले प्रश्न गरे, परिवर्तन आखिर कसका लागि? पाण्डेले पुराना राज्य सत्ताले दिएको सुविधा, हैसियत र विशेषता अधिकारको विरोध गर्दै आएको भनिने राजनीतिक शक्तिहरूमा समेत उस्तै प्रवृत्ति देखिनु विडम्बनापूर्ण भएको टिप्पणी गरे। संसदीय समितिका सभापतिहरू अझै पनि पीएसओ, व्यक्तिगत सुरक्षा अधिकारी बोकेर हिँडिरहेको अवस्थालाई उदाहरण दिँदै उनले परिवर्तनको नाममा केवल अनुहार फेरिएको हो कि संस्कार र प्रवृत्ति पनि बदलिएको हो भन्ने प्रश्न उठाएका छन्। पुरानो राज्य सत्ताले दिएको सुविधा, हैसियत र विशेषाधिकारको विरोध गर्दै आएको भनिने राजनीतिक संस्कार आज पनि उस्तै देखिँदा स्वाभाविक रूपमा प्रश्न उठ्छ, उनले भने। संसदीय समितिका सभापतिहरू अझै पिओ बोकेर हिँडिरहेका छन् भने परिवर्तनको नाममा फेरिएको के हो कि परिवर्तन केवल अनुहारको भयो, संस्कार र प्रवृत्तिको होइन? रासोपाभित्र नेतृत्व चयन र भावी राजनीतिक दिशाबारे बहस चलिरहेका बेला पाण्डेको अभिव्यक्तिलाई महाधिवेशनको महत्त्वपूर्ण वैचारिक हस्तक्षेपका रूपमा हेरिएको छ। उनले पार्टीले केवल नयाँ अनुहार प्रस्तुत गरेर मात्र नपुग्ने, राजनीतिक संस्कार र राज्य सञ्चालनको शैलीमा समेत फरकपन देखाउनु पर्नेमा जोड दिएका छन्।
त्यस्तै दर्शकबिन, गुल्मीमा भिरबाट लडेर एकजनाको निधन भएको छ। रेसुङ्गा नगरपालिकाका 12 का 31 वर्षीय भेषबहादुर खत्रीको भिरबाट लडेर मृत्यु भएको हो। उनी जिल्ला हुलाक कार्यालय तमघासमा कार्यरत सहयोगीमा कार्यरत थिए। मृतक खत्री खड्कदेवी मन्दिरमा दर्शन गर्न जान्छु भन्दै घरबाट निस्किएका थिए। घरबाट हिँडेका खत्री बेलुकासम्म घर नफर्किएपछि परिवारले खोज तलास गरेका थिए। खोजीका क्रममा राति बुढी घिर्मीमा बाटोबाट करिब 150 मिटर तल खसेर अचेत अवस्थामा फेला परेको सूचना प्राप्त भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। त्यसपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल 37 नम्बरको टोली उद्धारमा गएको थियो। त्यहाँबाट उद्धार गरेर जिल्ला अस्पताल तमघास पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन, पर्यटकीय गन्तव्य ठमेलमा अवाञ्छित गतिविधिमा संलग्न 7 विदेशी नागरिकलाई पक्राउ गरिएको छ। प्रहरी विरुद्ध लैनचौरको टोलीले ठमेलमा सर्वसाधारणलाई दुःख दिने र ड्युटीमा रहेका प्रहरीमाथि नै अभद्र व्यवहार गर्ने 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले ठमेल स्थित फायर चोक क्षेत्रमा बाटो हिँड्ने स्वदेशी तथा विदेशी पर्यटक एवं सर्वसाधारण पुरुषलाई अनावश्यक रूपमा बाटो छेक्ने र अश्लील क्रियाकलाप मार्फत हैरानी दिइरहेको अवस्थामा पक्राउ गरिएको जनाइएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी अध्यक्ष विष्णु पौडेलको गिरफ्तारीलाई सरकारको राजनीतिक प्रतिशोध र श्रृङ्खलाबद्ध षड्यन्त्रको संज्ञा दिएका छन्। उपाध्यक्ष पौडेल सुर्खेतबाट पक्राउ परेपछि अध्यक्ष ओलीले एक विज्ञप्ति जारी गर्दै सरकारको यस कदमको कडा शब्दमा निन्दा गरेका छन्। अध्यक्ष ओलीले वर्तमान सरकार विपक्षी दलहरू विरुद्ध अराजनीतिक र अलोकतान्त्रिक व्यवहारमा उत्रिएको आरोप लगाएका छन्। यो दमनकारी कदम म र हाम्रो पार्टीमाथि लक्षित श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको अर्को कडी हो, उनले भनेका छन्। ओलीले कानुनी प्रक्रियाको सामान्य मापदण्डलाई समेत सरकारले लत्याएको आरोप लगाएका छन्। सोधपुछका लागि अन्य विकल्पहरू हुँदाहुँदै पनि सरकारले सस्तो लोकप्रियता स्टन्टका लागि मात्रै पौडेललाई पक्राउ गरेको उनको जिकिर रहेको छ। सार्वजनिक पद धारण गरिसकेका र कानुनलाई सम्मान गर्ने व्यक्तिलाई बोलाएर सोधपुछ गर्न सकिने वा उनकै उपस्थितिमा प्रक्रिया अगाडि बढाउन सकिने स्पष्ट विकल्प थियो, तर त्यसलाई नियतवश व्यवस्था गरी वदान्यतापूर्वक गिरफ्तारी गरिएको छ, विज्ञप्तिमा भनिएको छ। अध्यक्ष ओलीले वर्तमान सरकार सर्वसत्ता र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले सरकारका यस्ता हरकत तत्काल बन्द गर्न चेतावनी दिँदै परिणाम गम्भीर हुन सक्ने चेतावनी दिएका छन्। हामी सरकारलाई सचेत गराउन चाहन्छौँ, विपक्षी दलका नेताहरूमाथि लक्षित यस्ता निष्कृष्ट र प्रतिशोधपूर्ण कार्यहरू तत्काल रोकिनुपर्दछ, अन्यथा यसको परिणाम सुखद हुने छैन, ओलीले चेतावनीको भाषामा भनेका छन्। त्यस्तै दर्शकबिन, उदयपुरमा जीपको उदयपुर जिल्लाको रौतामाई गाउँपालिका 7 स्थित दिल्ली डुम्री थुम्रा रौता मुस्कुली लिम्कुबोङ सडक खण्डमा पहिरोले पुरिएको जीपसहित यात्रुको सकुशल उद्धार गरिएको छ। गाईघाट मुकुन्ची भएर चिम्पुबोङ जाँदै गरेको बोलेरो जीपलाई रौतामाई 7 डुम्री थुम्का खण्डमा सडकबाट खसेको पहिरोले पुरेपछि उक्त जीपमा सवार यात्रुको सकुशल उद्धार गरिएको हो। थुम्कामा निर्माणाधीन कच्ची सडकको माथिबाट खसेको पहिरोले प्रदेश 1002 ख 4534 नम्बरको बोलेरो जीपलाई पुरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। पहिरोले जीपको केही भाग पुरिएको जनाउँदै जीपमा सवार यात्रुलाई सकुशल बाहिर निकालिएको अस्थायी प्रहरी चौकी तनमका प्रहरी सहायक निरीक्षक तिलक पौडेलले जानकारी दिए। घटनास्थलमा प्रहरी सहायक निरीक्षक पौडेलको नेतृत्वमा गएको टोलीले जीपलाई सडक निर्माण कम्पनीको स्काभेटर प्रयोग गरेर बाहिर निकालिएको हो। जीपमा सामान्य क्षति भएको छ भने कुनै पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र आइडिएल यमुना सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार लालीगुराँस सहकारीका थप 70 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने आइडियल यमुना सहकारीका 12 जनाले बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। हालसम्म लालीगुराँस सहकारीको 308 जनाको बचत फिर्ता गरेको समितिले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।